नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल CL online media. आज हामीले सबै प्रदेशमा जुन वन रक्षक खुलेको छ, वन रक्षकको लागि हामीले तपाईका लागि आज केही प्रश्नहरू, सम्भावित प्रश्नहरू लिएर आएका छौँ र हामीले अब वन रक्षकको मधेस प्रदेश, कोशी प्रदेश, यसै गरी लुम्बिनी प्रदेश र गण्डकी प्रदेशलाई मध्यनजर गर्दै हामीले अनलाइन परीक्षा सञ्चालन गर्दैछौँ। तपाईँ जोडिन चाहनुहुन्छ भने हामीले फागुन 1 गतेदेखि दैनिक अनलाइन परीक्षा पहिलो दिन आइतबार अनलाइन इक्जाम हुन्छ, सोमबार फेरि त्यसको उत्तरकीहरू दिइन्छ, फेरि मङ्गलबार हुन्छ। त्यसरी एक दिन परीक्षा एक दिन उत्तरकी, एक दिन परीक्षा एक दिन उत्तरकी गरेर हामीले अनलाइन परीक्षा सञ्चालन गर्दैछौँ। तपाईँ जोडिन चाहनुहुन्छ भने तपाईँलाई मात्र एक महिनाको मात्र रु 500 रुपियाँ लाग्नेछ। मजाले तपाईँलाई हामीले गण्डकी प्रदेशको लागि एकदमै झन् मजा हुनेछ तपाईँ, किनभने तपाईँलाई धेरै सपोर्ट मिल्नेछ। हामीले यहाँभन्दा अगाडि जति पनि प्रश्नहरू समावेश गरेका थियौँ, हामीले धेरै अनलाइन परीक्षा सञ्चालन गरेका छौँ, धेरैभन्दा धेरै प्रश्नहरू पार्न पनि सफल भएका छौँ। तपाईँ जोडिन चाहनुहुन्छ भने सबै जुन जति प्रदेशका खुलेको छ तपाईँ जोडिनुहोला। मात्र एक जसको लागि हाम्रो मोबाइल नम्बर रहेको छ 9849319793910709 बालाजु काठमाडौँ, 9849310709 बालाजु काठमाडौँ रहेको छ। वन रक्षक प्रतियोगिताको हामीले फागुन 1 गतेदेखि गर्दैछौँ। तपाईँले मजाले पहिले नै नाम दर्ता गराई, तपाईँ मजाले नाम दर्ता गराई आफ्नो पेमेन्ट गरिहाल्नुहोला। साथीहरू, हामीले सुरु गरिसकेका छौँ, फटाफट आउनुहोला। तपाईँ जति पनि साथी हुनुहुन्छ, अब हामी तपाईँहरूका लागि केही प्रश्न राख्छौँ, तपाईँलाई कस्तो लाग्छ हाम्रा प्रश्नहरू कृपया कमेन्ट गर्नुहोला सबैजना साथीहरूले। अब हामी तपाईँलाई केही प्रश्न राख्दैछौँ वन रक्षक सम्बन्धी। छाडा गाई बस्तु थुन्ने खोरलाई के भनिन्छ? छाडा गाई बस्तु थुन्ने घरलाई के भनिन्छ? यसको सही जवाफ हो कान्जी हाउस। यसैगरी पर्सा राष्ट्रिय निकुञ्जमा फैलिएका जिल्लाहरू, पर्सामा कुन कुन जिल्लाहरू रहेका छन्, ती जिल्लाहरू के के हुन् भनेर तपाईँलाई आउन सक्छ। ती माथिका सबै भन्ने अप्सन रहेको छ, जसमा पर्सा, मकवानपुर, चितवन है, बारा रहेको छ। यसै गरी हामीले तपाईँलाई अर्को प्रश्न राख्छौँ, एकदमै सम्भावित प्रश्न रहेको छ। सबैभन्दा ठुलो फुल पार्ने चरा कुन हो? सबैभन्दा ठुलो फुल पार्ने चरा कुन हो? यसको सही जवाफ हो तित्रा। यसै गरी अर्को प्रश्न हामी राख्दैछौँ तपाईँहरूको लागि। सबै जति पनि हाम्रो साथीहरू हुनुहुन्छ है, जति पनि तपाईँ अनलाइन परीक्षा गर्न चाहनुहुन्छ भने तपाईँहरू मजाले आउनुहोला र हाम्रो अनलाइन परीक्षामा हामीले सम्भावित प्रश्नहरू धेरै, यहाँभन्दा अगाडि पनि हामीले धेरै प्रश्न पार्न सफल भएका छौँ। तपाईँ पनि आउनुहोला, मजाले रु 500मा एक महिनासम्म दैनिक अनलाइन परीक्षा तपाईँ गर्न सक्नुहुनेछ। विश्वमा सबैभन्दा बढी बारासिङ्गेको झुन्ड पाउने संरक्षित क्षेत्र कुन हो? यसको सही जवाफ हो बर्दियामा रहेको छ, जुन कृष्णसार संरक्षित क्षेत्र रहेको छ, त्यो नेपालको सबैभन्दा सानो संरक्षित क्षेत्र पनि रहेको छ। नेपाल सरकारले कुन दिनलाई संरक्षण दिवसका रूपमा मनाउने निर्णय गरेको थियो? यसको सही जवाफ हो असोज 7 गते। यसैगरी अर्को प्रश्न रहेको छ, शिवपुरी राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? यसको सही जवाफ हो 114 वर्ग किलोमिटर। यस्तै गरी हामीले अर्को प्रश्न राख्न गइरहेका छौँ। र अन्तर्राष्ट्रिय गैंडा दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय गैंडा दिवस कहिले मनाइन्छ? यसको सही जवाफ हो सेप्टेम्बर 22। यस्तै गरी अर्को प्रश्न रहेको छ, बारासिङ्गेको सबैभन्दा ठुलो झुन्ड कहाँ पाइन्छ? बारासिङ्गेको सबैभन्दा ठुलो झुन्ड कहाँ पाइन्छ? यसको सही जवाफ हो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। यसै गरी अर्को प्रश्न रहेको छ, भालुलाई कुन प्रयोगका लागि मारिन्छ? यसको सही जवाब पित्त थैलीको लागि। यसरी एउटा कस्तुरीको बिनाको थैलीमा कतिसम्म बिना पाइन्छ? यसको सही जवाफ हो 100 ग्राम। यस्तै गरी हामी अर्को प्रश्न राख्न गइरहेका छौँ, आजको अन्तिम प्रश्न राख्छौँ। र तपाईँले हाम्रो अनलाइन परीक्षा गर्न चाहनुहुन्छ, गण्डकी, मधेस, लुम्बिनी है, कोशी सबैको एउटै सिलेबस छ, त्यही अनुसारको हामीले प्रश्न राख्नेछौँ। मजाले आउनुहोस्। एक महिनाको 500 रुपियाँ मात्र तपाईँलाई हामीले 1000बाट 500 बनाएका छौँ। मजासँग तपाईँले एक महिनासम्म मजाले अनलाइन परीक्षा गर्ने, सम्भावित सेटहरू तपाईँलाई परीक्षामा मजाले आउने प्रश्नहरू हुन्छन्। अब हामीले अन्तिम प्रश्न राख्छौँ एउटा, बर्दिया राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल कति रहेको छ? यसको सही जवाफ हो 968 वर्ग किलोमिटर। र तपाईँ जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9849310709 बालाजु काठमाडौँमा हामीलाई सम्पर्क गर्नु।
होला। फागुन 1 गतेदेखि हामी सुरु गर्दैछौँ दोस्रो चरणको अनलाइन परीक्षा है। तपाईँ आजैदेखि यो भिडियो सुन्दा बित्तिकै हामीलाई ई सेवामा हामीलाई फोन गरेर र हाम्रो ई सेवामा पेमेन्ट गरेर तपाईँ जोडिन सक्नुहुनेछ है त। हवस् त, नमस्कार, शुभ दिन, शुभ पन।